मेरो
अहिले मैले हान्छु है अहिले कसम लौ, बिर्ख भाइ हो कि भाइको लागि व्रत बस्छ भने।
पहिला सानसानोमा चाहिँ रहरले व्रत बस्थेँ म एकदमै, तर दिनभरि बस्न नसक्ने, बिचमै खाइदिने कि पहिला पहिला चाहिँ। तर अहिले चाहिँ अब म सक्छु। जस लगातार 3 वर्ष भयो म मजाले व्रत बस्न लागेको चाहिँ। घरमा सबै बस्दाखेरि आफूलाई पनि बस्न मन लागिरह।
यस्तो शुभ दिनमा त्यस्तो अशुभ मान्छेको नाम किन सोधे?
कतै व्रत बसेपछि पाइन्छ कि भन्ने एउटा आशा हुन्छ नि।
त्यो मेरो बुढा हो र मैले पाउनलाई? बिर्ख मेरो बुढा हो, हुनेवाला हस्बेन्ड हो र? होइन नि त, त्यो त मेरो भाइ हो।
छैन त्यस्तो त।
किन हो?
खै पहिल्यैदेखि व्रत बस्ने छैन।
किनकि अलि गुरुङ संस्कारमा फेरि अलि यो पर्दैन होला, त्यही भएर नि होला।
त्यो पनि भएर होला।
ए, यो दुबोको माला लगाइरहँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
म चाहिँ एकदमै बस्छु फेरि होइन, म पहिल्यैदेखि हो। अब व्रत फेरि मलाई मनपर्ने हो, अनि त्यही भएर आज पनि म भोक भोकै व्रतै छु भनौँ न, व्रतै बसिरहेको छु।
सबैभन्दा धेरै विश्वास गर्ने भनेको मेरो मम्मीको, बुवाको, अनि त्यसपछि भगवान्को। जे छ भगवान्ले गर्नुहुन्छ, हामीले आफ्नो कर्म गर्ने हो होइन, अरू कुरा चाहिँ सबै भगवान्ले नै हो। छैन म अहिलेसम्म, अब त्यही भएर पनि नबस्नु। मलाई एकदमै धेरै भोक लाग्छ क्या, म बस्न सक्दिनँ पर्दा।
हामी पशुपति क्षेत्रमा छौँ। आज विशेष त हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा यहाँ श्रद्धालु भक्तजनहरूको निकै भिडभाड लागेको छ। यसैबीचमा नेपाली दोहोरी क्षेत्रका असाध्यै लोकप्रिय मोडलहरूको यस ऐतिहासिक मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा आज आगमन भएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। स्वागत छ राधे राधे यहाँहरूलाई।
धन्यवाद, राधे राधे।
आज सङ्कट मोचन विराट ज्ञान महायज्ञमा आउनु भएको छ, कस्तो लागिरहेको छ नि?
एकदमै धेरै यस्तो ठाउँमा मानव सेवा फाउन्डेसनले भनौँ न हामीलाई सम्झेर यो ठाउँमा यस्तो राम्रो काम गर्नुभएको छ, लगत सबैजना सहयोग गर्न आउनु भएको छ। यसको लागि चाहिँ मानव सेवा फाउन्डेसनको अल टिमलाई र हाम्रो विशेष धन्यवाद चाहिँ हाम्रो कलाकार संयोजक राधिका दिजूलाई दिन चाहन्छु। एउटा यस्तो महायज्ञमा आएर आफूलाई आफ्नो उपस्थित गर्न पाउनु भनेको एकदमै भाग्यमानी हो। आज
भजनहरूमा निकै नाचिरहनु भएको थियो, कस्तो महसुस हुँदो रहेछ भजनहरूमा नाच्दाखेरि चाहिँ?
एकदमै भित्रदेखि नै कि मन भनौँ न शान्त आनन्द हुँदो रहेछ कि केही टेन्सन हुँदो रहेछ, नाचिने रहेछ, यस्तो भइरहेको थियो मलाई।
आज त यहाँ हजारौँ श्रद्धालु भक्तजनहरूको खचाखच भिड पनि थियो होइन
एकदमै हामी त आज धेरै लक्की होइन दिदी, हामी त यति धेरै लक्की कि यति धेरै मान्छेहरू, अनि विशेष हरितालिका तिज महिलाहरूको महान चाडको दिनमा हामी यस्तो महायज्ञमा आएर आशीर्वाद लिन पाउनु भनेको त हामी त एकदमै एकदमै भगवान्को भनौँ न भक्त रहेछौँ कि।
भन्ने आभास गर्नुभएको छ होइन?
भयो, मलाई एकदमै धेरै भयो।
आज तिजको व्रत चाहिँ बस्नु भयो कि भएन नि यहाँले?
नै बसेन व्रत चाहिँ,
किन नि?
व्रत बसेको छैन म अहिलेसम्म, अब त्यही भएर पनि नबसेको। मलाई एकदमै धेरै भोक लाग्छ क्या, म बस्न सक्दिनँ व्रत।
ए ओके, त्यही भएर व्रत बस्नु भएन। यता असाध्यै दोहोरी क्षेत्रकी एकदमै चर्चित नायिका भन्नुहुन्छ धेरैले, सारिका केसीज्यू पनि आउनु भएको छ सङ्कट मोचनमा। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ, खुसी पनि लागिरहेछ है। आज त्यही पनि तिजको दिनमा यसरी यहाँनिर महायज्ञमा आफू सहभागिता हुँदाखेरि चाहिँ मलाई एकदमै लकी फिल नै भइरहेछ, धेरै खुसी छु आज चाहिँ म।
ओके, आज विशेष त महिलाहरूको महान पर्व हरितालिका तिजको यो पावन अवसरमा पनि पर्यो। यहाँले चाहिँ यो व्रत बस्ने प्रचलन छ कि छैन तपाईँमा चाहिँ?
म चाहिँ एकदमै बस्छु फेरि होइन, म पहिल्यैदेखि हो। अब व्रत फेरि मलाई मनपर्ने हो, अनि त्यही भएर आज पनि म भोक भोकै व्रतै छु भनौँ न, व्रतै बसिरहेको छु।
यहाँको माहौल देख्दा चाहिँ कस्तो लाग्यो नि? आज हजारौँ श्रद्धालु भक्तजनहरूको एकदम खचाखच भिडभाड थियो होइन, त्यसैबीच तपाईँहरू आउनुभयो, एकदमै खुलेर नाच्नुभयो,
मलाई त एकदमै धेरै खुसी लाग्यो। मेरो फर्स्ट टाइम हो यसरी हुन्छ नि, यसरी महायज्ञमा म कुनैमा हो, म फर्स्ट टाइम।
धार्मिक कार्यक्रमहरूमा आउनुभएको।
म एकदमै धेरै मान्छु, मान्न त मैले भगवान् धेरै मान्छु होइन, तर यसरी चाहिँ मौकै अब हुन्छ नि हरेक कुरा त्यो जुड्न पर्छ भन्छ नि। आज ठ्याक्कै तिजको दिनमा त्यही माथि पशुपतिमा यति आफूलाई धेरै रमाइलो फिल भइरहेको छ, भाग्यमानी ठानेछु आज चाहिँ।
ओके, यता सधैँ चर्चित मोडल हुनुहुन्छ जुना गुरुङज्यू पनि सङ्कट मोचन विराट ज्ञान महायज्ञमा आज आउनुभयो, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
मलाई एकदमै रमाइलो लागिरहेछ। अब दिदीहरूसँग आए पशुपतिमा आएर तिज मनाउन पाउँदा धेरै खुसी छु।
व्रत बस्ने प्रचलन तपाईँमा चाहिँ छ कि छैन नि?
छैन त्यस्तो त।
किन हो?
खै पहिल्यैदेखि व्रत बस्ने छैन।
किनकि अलि गुरुङ संस्कारमा फेरि अलि यो पर्दैन होला, त्यही भएर नि होला।
त्यो पनि भएर होला।
ए, यो दुबोको माला लगाइरहँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
माला, रातो साडी, सिउँदो मात्रै खाली भयो,
खोइ छुट्टै छुट्टै फिल भइरहेछ, रमाइलो भएको छ एकदमै आज।
रातो साडी, दुबोको माला सबै कुरा भरिपूर्ण होइन, हातभरि राता चुरा छनछन बनाउनु भयो, सिन्दुर चाहिँ खाली भयो भन्नुभयो सारिका दिदीले, सिउँदो खाली भयो रे।
अब होला नि बिस्तारै होइन दिदी?
सिउँदो खाली भयो।
के छ दिदी, अब यो कता कता बेहुली बनेको छु कि भन्ने आवाज चाहिँ भएको छैन यो दुबोको मालामा यसरी सजिरहँदाखेरि?
होइन, त्यस्तो चाहिँ छैन। तर अघि त भिडियो आफूले खिचेको भिडियो हेर्दाखेरि चाहिँ कस्तो बेहुली जस्तै देखिरहेको रहेछ जस्तो लागिरहेको थियो। तर ठिक छ, त्यस्तो छैन। एकदम उहाँहरूले सम्मान गरेर यो यही नै आएर लगाइदिनु भएको हो, एकदमै खुसी लागिरहेछ।
कहिले वास्तविक जीवनमा चाहिँ कहिले बिहे गर्दै हुनुहुन्छ? साँच्चीकै बेहुली चाहिँ कहिले बन्नुहुन्छ? दुबोको माला चाहिँ कहिले साँच्चीकै पहिरन गर्दै हुनुहुन्छ नि?
त्यस्तो थाहा नै हुँदैन कि अब जे चिज पनि जुरेर आएको हुन्छ भन्छन् होइन। अब अहिले मै आत्ति पनि माथिदेखि नजुरे नै हुनसक्छ नि त, त्यही भएर अब कहिले कहिले ठिक छ, अब कहिले हुन्छ हेरौँ न।
अब त बेला भएन र बिहे गर्ने?
बिहे गर्ने बेला होइन नि चाहिने, बिहे गर्ने हुन्छ नि के भन्छ एकदमै राइट पर्सन चाहिन्छ अरे कि। बेला त जहिले पनि भइहाल्छ नि, मान्छे चाहिँ राम्रो ठ्याक्क चाहियो।
तपाईँ यति राम्री सुन्दरी नायिका हुनुहुन्छ होइन, म्युजिक भिडियो पनि त्यस्तै सुपरहिट छ होइन, मान्छे पनि त्यस्तै बत्तिसै गुणले भरिपूर्ण हुनुहुन्छ, अनि तपाईँको लागि अनि बिहे गर्ने मान्छे नपाउने भन्ने हुन्छ त?
नाइ नाइ, अब नजुर्या होला नि त, नजुरेको होइन।
हामीले सुनेअनुसार त तपाईँ कसैको प्रेममा एकदम गोप्य रूपमा बसिरहनु भएको छ अरे, लिभिङ टुगेदरमा बस्ने प्रचलन छ भन्ने छ नि अहिले, के हो दिदी यो?
जे पाइदियो अब। ए प्रचलन छ भनेको त्यस्तो होइन, त्यस्तो केही पनि छैन।
कि त्यस्तो हो तपाईँको पनि?
छैन छैन, त्यस्तो छ त जुन।
छैन,
अनि ऊ हाम्रो बहिनीहरू छ साइड साइडमा, त्यस्तो केही पनि छैन।
थाहा पाएको छैन।
सन्जिताजीलाई चाहिँ के लागिरहेछ बेहुलीको त्यो फिल चाहिँ कति आइरहेछ भित्र मनबाट चाहिँ?
मेरो त लुगै बेहुलीको छैन, अनि मलाई त बेहुली फिल भएन होइन।
ऊ लुकन्ती भइरहेछ आज।
म चाहिँ अब उनीहरू दुईजनाको भनौँ न लोकन्ती जस्तो भइरहेको छु। अब केटी मान्छेको लागि बिहे भन्ने कुरा एकदमै सौभाग्य हो, जुर्नुपर्छ कि दिदीले भने जस्तै माथिबाट जुर्नुपर्छ अनि राइट पर्सन जुर्नुपर्छ कि। अनि अब हाम्रो लाइफमा पनि कोही राम्रो मान्छे आउनुहुन्छ होला नि त, होइन र?
भनेको अहिलेसम्म कोही नै आउनु भएको छैन।
छैन छैन।
आज व्रत बसेको भए पाउनुहुन्थ्यो कि शिवजी जस्तो पति
अब त्यो यस्तो हुन्छ, सबै कुराहरू विधि विधान पुऱ्याएर गर्नुपर्छ, यत्तिकै बिचमा भैँसी करायो।
गाई करायो, त्यो पनि शुभ सङ्केतै हो।
आएर कविराज जस्तो हानिदियो भने यसले।
यस्तो हुन्छ, हरेक कुरा पनि एउटा टाइम हुन्छ, एउटा विधि विधान पुऱ्याउनु पर्छ। व्रत बस्नको लागि पनि यत्तिकै म बस्छु भनेर हुँदैन कि होइन, त्यो एउटा टाइम, एउटा मिति, एउटा राम्रो शुभ सायद हुनुपर्छ। म पहिल्यैदेखि बसेको छैन, त्यही भएर अब त्यो पछि भविष्यमा भयो भने चाहिँ बस्छु।
भगवान्सँग चाहिँ कतिको विश्वास राख्नुहुन्छ? भगवान्प्रतिको विश्वास चाहिँ कति छ नि तपाईँलाई?
भगवान्प्रति त एकदमै धेरै विश्वास छ। म सबैभन्दा धेरै विश्वास गर्ने भनेको मेरो मम्मीको, बुवाको, अनि त्यसपछि भगवान्को हो। जे छ भगवान्ले गर्नुहुन्छ, हामीले आफ्नो कर्म गर्ने हो होइन, अरू कुरा चाहिँ सबै भगवान्ले नै हो गर्ने।
जस्तो अरू बेलामा पशुपति दर्शन गर्न चाहिँ कति समय मिलाएर आउनुहुन्थ्यो कि आउनुहुन्थेन? आज आउँदाखेरि चाहिँ के फरक पाउनु भएको छ?
अघि पछि चाहिँ यो ठ्याक्कै एक वर्ष भयो म मन्दिर नपसेको। मेरो घरमा ठुलो बुवा बित्सा थियो, त्यही भएर मिलेको थिइनँ। नभए चाहिँ म प्रायः मन्दिर आइरहने मान्छे हो। एकदमै धेरै रमाइलो लाग्छ मलाई मन्दिर आउँदा, शान्त हुन्छ, मन हल्का हुन्छ। तर आज चाहिँ यसरी विशेष गरेर यसरी आउन पाउँदा चाहिँ एकदमै यो भगवान्को कृपा नै हो हामीलाई। आज विशेष तिजको दिन उयो पनि होइन, नारीहरूको महान चाड, अनि यस्तो महायज्ञमा यस्तो आएर हामीले आशीर्वाद लिन पाउनु, अनि अरूभन्दा आज धेरै फरक र धेरै खुसी छु।
ओके, जस्तो मानव सेवा फाउन्डेसनले होइन छोरीको घर ज्येष्ठ आश्रम र मामाको घर आश्रम निर्माणको लागि यो महायज्ञ साउन 1 गतेदेखि सुरु गरेर भाद्र 21 गतेसम्म यहाँ चल्नेछ। तपाईँहरूले पनि धेरै थोरै दान गर्नुभएको छ। यो पुण्य काममा सरिक हुँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ नि?
म चाहिँ सकभर त बाबुआमालाई वृद्ध आश्रम जानै नपरोस् होइन। मेरो एउटा धारणा चाहिँ होइन, आफ्नो जन्मदिने बाबुआमा चाहिँ कसैको पनि बाबुआमा वृद्धाश्रममा जान नपरोस्, बस्न नपरोस्, कसैको छोराछोरीले नपठाओस्, पहिलो कुरा चाहिँ मेरो त्यो आग्रह छ। दोस्रो कुरा चाहिँ अब हाम्रो जस्तै बाबुआमा पनि हुनुहुन्छ होला उहाँहरूलाई होइन, उहाँहरूलाई थोरै सहयोग गर्न पाउँदा चाहिँ होइन, थोरै होस् या धेरै होस्, मनदेखि सहयोग गर्न पाउँदा एकदमै खुसी लागिरहेछ। तर मेरो रिक्वेस्ट चाहिँ के छ भने सबैजनालाई आफ्नो बाबुआमालाई चाहिँ कसैले पनि वृद्धाश्रममा नपठाउनु होला भन्न चाहन्छु।
तर हेर्नुहोस् त कति धेरै बुवा आमाहरू कसैको साथ नपाएर अन्तिम अवस्थामा कहीँ सडकमा भेट्नुहुन्छ, कति धेरै वृद्धाश्रममा जानुभएको छ। त्यो चाहिँ के छोराछोरी कारणले गर्दा भएको सबै?
पारिवारिक नै हो। पारिवारिक सबैभन्दा कुरा मेन ठुलो कुरा के हो भने पारिवारिक हो। पारिवारिकको सम्बन्ध राम्रो भएन भने सबैले आफ्नो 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 गर्दै हिँड्यो भने चाहिँ कसैलाई कसैको मतलब हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ परिवार छुट्टिने हो अनि दुःख पाउने हो। अब हाम्रो बुढो वृद्ध आश्रममा बस्ने सबैको त अब आफन्त हुनुहुन्छ हुनुहुन्न थाहा छैन मलाई, तर सकभर चाहिँ यो मेन कारण चाहिँ पारिवारिक नै हो।
ओके, अब सारिका दिदी आज त पानी पनि नखाइकन व्रत बस्नु भएको छ होइन? अब पशुपति मन्दिरको पनि दर्शन गर्न जाँदै हुनुहुन्छ, के वर मागेर फर्किनु हुन्छ त आज? अब ठ्याक्कै भनिदिनुहोस् अब।
के वर मागेर यस्तो तिजमा चाहिँ अब व्रत बस्ने भन्नाले पहिलेदेखिको चलन छ नि, राम्रो वर पाउनको लागि व्रत बस्ने भन्नुहुन्छ होइन।
पतिदेव
मेरो चाहिँ घरमा के छ भने मेरो सबैजना घरमा सानीमा माइजूहरू सबैजना पहिल्यैदेखि व्रत बस्नुहुन्थ्यो कि। पहिला सानो सानोमा चाहिँ रहरले व्रत बस्थेँ म एकदमै, तर दिनभरि बस्न नसक्ने, बिचमै खाइदिने कि पहिला पहिला चाहिँ। तर अहिले चाहिँ अब म सक्छु, जस लगातार 3 वर्ष भयो म मजाले व्रत बस्न लागेको चाहिँ। घरमा सबै बस्दाखेरि आफूलाई पनि बस्न मन लागेर हो। अब चाहिँ त्यही हो, व्रत बस्यो भने केही राम्रो अझै राम्रो हुन्छ कि भन्ने हिसाबले हो।
अनि त्यस्तो केही विशेष चाहिँ भगवान्सँग प्रार्थना गर्छु भन्ने छैन?
हजुर, यस्तो भगवान्सँग त भगवान्ले अब जे जति पनि दिनुभएको छ भगवान्लाई सधैँभरि thank you भन्ने हो कि। अब त्यही माग्ने भन्ने त छैन, यही नै माग्छु भनेर व्रत बस्या त होइन, तर आफ्नो मनको लागि शान्तको लागि भन्छन् नि, त्यसरी चाहिँ बस्या हो।
यो दुःख पर्दाखेरि चाहिँ कतिको पुकार गर्नुहुन्छ नि?
मैले गर्छु नि, मैले चाहिँ मलाई केही एकदमै राम्रो भयो भने पनि म धन्यवाद दिन्छु, मलाई केही मैले चाहे जस्तो भएन भने नि मैले भनिरहेको हुन्छु। त्यस भगवान् चाहिँ मैले एकदमै धेरै मान्छु कि सुखमा दुःखमा धेरै छ, एकदमै एकदमै धेरै छ।
भनेको विश्वास भगवान्सँग चाहिँ धेरै छ, तपाईँको विश्वास गर्नुहुन्छ होइन? के छ जुनाजीको चाहिँ भगवान्प्रति होइन, यो आध्यात्मप्रति चाहिँ कतिको रुचि छ, कतिको विश्वास छ नि तपाईँको?
म नि विश्वास गर्छु धेरै।
दुःख अप्ठ्यारो पर्दा सुख हुँदाखेरि कतिको पुकार्ने गर्नुहुन्छ नि?
धेरै सम्झिन्छु। हजुर।
केही माग्नु भएको छैन मठ मन्दिरमा गएर यस्तो गराइदिनुहोस्, यस्तो भइदिए हुन्थ्यो मलाई भनेर?
त्यसो माग्ने नै चाहिँ होइन, जे होस् जान्छु कहिलेकाहीँ मन्दिरतिर।
ओके, अब त तिज आजबाट सकियो होइन, अब बिस्तारै दसैँका अरू माहौल पनि बन्ला। सम्भव तिज सकियो होइन अबबाट? के छ अब
आजबाट
होइन, पर्सिबाट सकिन्छ नि, पर्सि
तिजका विशेष कार्यक्रमहरू? भनेको अझै दर खाने कार्यक्रमहरू बाँकी नै छन्?
मतलब पञ्चमी पछि तिज टोटल्ली सकियो नि त। दर खाने त अब त्यस्तो धेरै दर खाँदै चाहिँ हिँड्दैन योपालि चाहिँ, पर्सि तिज पुरै सकिने चाहिँ पर्सिदेखि।
ओके, भनेपछि
पर्सिदेखि अझै नै गाउँतिर त अझै 4-5 दिन मनाउँछ, नाच्ने गाउने।
पञ्चमी अझै राम्रो
तपाईँहरूको कार्यक्रमहरू त अब बिस्तारै बन्द भयो नि तिजका।
हाम्रो त भयो।
हाम्रो त भयो, हाम्रो आजबाट भयो होला सकभर। आज लास्ट डे हो नि त तिजको, फाइनली डे चाहिँ आज हो। सधैँभरि तिज मनाएर बस्न पनि सकिँदैन होइन, तर एकदमै रमाइलो लाग्ने चाड हो मलाई चाहिँ।
के सन्जिताजी चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त आज।
म अहिले आफ्नै काममा बिजी छु, ठ्याक्कै काम यो मेरो सुटिङहरूभन्दा पनि अब बिजनेसतिर अलिकति ध्यान दिइरहेको छु।
तपाईँ त केही काम गरौँ भनेर विदेश पनि जानुभएको थियो होइन, तपाईँ के यो दुबई जाने आउने चलिरहन्छ, यो चाहिँ के छ दुबईमा खास के छ तपाईँको?
कतिचोटि सोध्छ कि क्वेसन कपिराज, अस्ति सोधे होइन मैले भने नि मेरो काम भनेको मैले उता पनि केही गरौँ भन्ने सोचे हो, तर त्यहाँ अलिकति लाइसेन्स निकाल्न गाह्रो हुँदो रहेछ।
मैले सोधेकै छैन तपाईँलाई अहिलेसम्म।
सो 2 वर्षदेखि ट्राई गरेको थिएँ मैले, सक्सेस भएन कि, त्यही भएर।
भनेको अब चाहिँ के त्यता नजाने कि के छ, फेरि ट्राई गर्दै हुनुहुन्छ?
होइन जान्छु, किनभने 2 वर्षको भिजा लगाएको छु मैले, अझै टाइम सकिएको छैन। साथीको बुटिक पनि छ उतै, जान्छु घुम्नको लागि त जान्छु, तर आफ्नो कामको लागि चाहिँ भएन फेरि।
ओके, भनेको अब दुबईबाट केही नयाँ थालनी गर्दै हुनुहुन्छ तपाईँले छिटै, यो सुखद खबर सुन्न पाइन्छ अब।
छैन भने त्यो ल भगवान्को आशीर्वाद र आफूहरूको आशीर्वादले होस्।
भनेको पशुपतिनाथसँग त्यही वर माग्नु न आज।
नै भगवान्ले यस्तो सुखमा मात्रै माग्ने दुःखमा नमाग्ने भन्ने हुँदैन। अलवेज भगवान्को आशीर्वाद शिरमा हुन्छ र शिरमा लिएर हिँडेको छु। अब कुराहरू सक्सेस भएन भनेर अब त्यो पछि अहिले मलाई भगवान् यो जुराइदिनु भनेर चाहिँ हुँदैन। आफूले पनि कार्यकर्म गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ, दुःख पर्नुपर्छ, हरेक कुराको दुःखपछि सुख आउँछ।
ओके, आज सङ्कट मोचन विराट ज्ञान महायज्ञमा आउनुभयो, यो महायज्ञ अझै 11 दिन अझै बाँकी छ, के भन्नुहुन्छ आम श्रद्धालु भक्तजनहरूलाई चाहिँ?
म चाहिँ सबैजनालाई के भन्छु भने होइन, अब यहाँनिर विशेष वृद्ध आश्रम र अनि भनौँ न मानव सेवाको लागि गरिरहेको कार्य रहेछ। यस्तो कार्यमा आफूले थोरै टाइम निकालेर आएर सपोर्ट साथ गर्दा आशीर्वाद लिँदा चाहिँ एकदमै राम्रो भन्न चाहन्छु होइन। किनभने हरेक यो सधैँभरि भइरहने महायज्ञ होइन होइन, मौकाले हुने कुरा हो। सो यस्तो कुरालाई चाहिँ सबैजनाले आएर आशीर्वाद सपोर्ट साथ गर्नुहोला भन्न चाहन्छु म चाहिँ।
जस्तो आज तिजको दिनमा चाहिँ अब धेरै नेपाली समुदायमा होइन व्रत बस्ने छ, दिनभरि व्रत बस्ने र साँझ पख चाहिँ पतिदेवको खुट्टाको जलको पानी खाने यो प्रचलन छ होइन। यो चाहिँ कतिले राम्रो होइन भनेका छन्, कतिले राम्रो हो भनेका छन्। तपाईँको विचारमा चाहिँ के लाग्छ नि यो प्रचलन चाहिँ?
मेरो विचारमा चाहिँ सबभन्दा मेन कुरा चाहिँ रेस्पेक्ट हुनु पर्यो श्रीमान श्रीमतीमा होइन। पानीको खुट्टाको पानी खाएर नै श्रीमती हुने र श्रीमानको आयु बढ्ने भन्ने चाहिँ मलाई लाग्दैन होइन। सबभन्दा ठुलो कुरा मान सम्मान हुनु पर्यो। तर यो पुरानोदेखि चलिआएको कुरा हो, यसलाई चाहिँ मान्नुपर्छ हामीले। तर कस्तो हुन्छ भने कतिपय दाजुभाइहरू कस्तो हुनुहुन्छ भने घरमा बुढीहरू अब भनौँ न व्रत लिएर बसिरहनु भएको हुन्छ, तर श्रीमानहरूले चाहिँ साथ सपोर्ट गरिरहनु भएको हुँदैन। त्यही तिजको दिन चाहिँ मात्रै अब व्रत बसेर अघि पछि साथ सपोर्ट नदिएपछि चाहिँ त्यो चाहिँ मलाई खास चाहिँ त्यसको लागि चाहिँ व्रत बसेको सही हो जस्तो लाग्दैन मलाई। तर कतिपय दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू राम्रो सोच्ने र राम्रो गर्ने पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ बेस्ट हो।
के सारिका दिदीलाई चाहिँ त्यो रहर छैन दिनभरि अब व्रत बस्नु भएको छ, बेलुका पतिदेवको यसो होइन पाउको पानी यसो घुटुक्क बनाएर पुण्य हुन्छ भन्ने?
रहर छैन भन्नुभएको, अनि बिहे गर्ने अब उमेर भइसक्यो, बिहे गरेपछि हो नि त त्यो हो नि त होइन, उमेर उहिले भइसकेको हो। बिहे चाहिँ अब होला नि बिस्तारै। मलाई चाहिँ राम्रै लाग्छ। त्यस्तो हुन्छ कि जल खाने कुरा चाहिँ जबरजस्ती चाहिँ गरिँदैन कसैले पनि, जसले गर्नुहुन्छ एकदमै मनदेखि खुसी भएर गर्नुहुन्छ कि, मनदेखि खुसी भएर गरेको चिज चाहिँ राम्रै हो जस्तो लाग्छ मलाई। मलाई चाहिँ यस्तो खुट्टाको जल खाएर नराम्रो त्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। आफ्नो मनले जे भन्छ मनको खुसीले चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ।
ओके हस्, अब के भन्नुहुन्छ श्रद्धालु भक्तजनहरू? अझै 11 दिनसम्म यहाँ यो बृहत कार्यक्रम चल्दैछ, तपाईँहरू आउनुभयो, साध्यै खुसी पनि हुनुहुन्छ होइन?
हजुर हजुर, एकदमै खुसी पनि लाग्यो आज यहाँ आएर होइन। यहाँ चाहिँ मैले जतिजनाले पनि हेर्नुहुन्छ, जतिजनाले पनि सुन्नुभएको छ, यो हाम्रो मानव सेवा फाउन्डेसनले आयोजना गरेको छ।
सेवा फाउन्डेसन
एकदमै धेरै यो चाहिँ हुन्छ नि राम्रो कामको लागि छ कि यो, अनि के भन्छ त्यसलाई, आश्रमको लागि छ नि त। त्यसले गर्दाखेरि चाहिँ जतिजना आउनुभयो भने चाहिँ आफूले सकेको थोरै धेरै सहयोग गर्नुभयो भने चाहिँ जस हाम्रो आश्रमको भवन निर्माणकै लागि यो काम भइरहेछ भन्ने मैले आज थाहा पाएको, मलाई एकदम धेरै खुसी लाग्यो कि। त्यही भएर हामीले पनि आफूले सके जति थोरै सहयोग गर्न पायौँ, धेरै खुसी लागिरहेछ। सबैजना आइदिनु होला भन्न चाहन्छु।
भनेको जस्तो अरू कार्यक्रममा हिँडेको भयो भने त तपाईँले धेरै पारिश्रमिक लिनुहुन्थ्यो होइन कलाकारहरूले, तर यो पुण्य कामको लागि चाहिँ सबैले अब निःशुल्क रूपमा बरु आफूले के सकिन्छ सहयोग गरिरहनु भएको छ होइन। यस्ता कार्यहरूमा सरिक हुनलाई सधैँ मनपर्छ तपाईँलाई?
एकदमै मलाई चाहिँ आज यो तिजको दिन पनि पर्यो होइन, राधिका दिजूले सम्झना बित्तिकै मलाई एकदमै धेरै खुसी लागिरहेको थियो। फेरि अब सञ्चिता हामी तिनजना यसरी आउँदाखेरि चाहिँ हुन्छ नि आफूलाई, अनि प्लस फेरि एकदम भाग्यमानी नै चाहिँ यस्तो दिनमा आउन पाउँदा, अनि फेरि आएर अब थोरै धेरै त सहयोग अभियसली धेरै गर्न नसके पनि मन ठुलो भए पनि धन चाहिँ ठिकै ठिकै तरिकाले हामीले चाहिँ सहयोग गऱ्यौँ आज।
भाग्यमानी हो।
अनि सबैजनालाई मैले सके जति गर्नुहोस् भन्न चाहन्छु।
ओके ल,
हस्, thank you.
जस्तो सञ्जय आज व्रत बस्नुभएको छ, कतिपयले भनेको छन् क्या तपाईँले छिट्टै नै बिर्खेलाई चाहिँ पाओस् भनेर पनि व्रत बसेको छ भनेर कमेन्टमा आइरहेको छ क्या।
यस्तो शुभ दिनमा त्यस्तो अशुभ मान्छेको नाम किन सोधे?
कतै व्रत बसेपछि पाइन्छ कि भन्ने एउटा आशा हुन्छ नि।
त्यो मेरो बुढा हो र मैले पाउनलाई? बिर्ख मेरो बुढा हो, हुनेवाला हस्बेन्ड हो र? होइन नि त, त्यो त मेरो भाइ हो।
तर उसको कारणले गर्दा तपाईँको जीवनमा धेरै नराम्रो कुराहरू आयो नि त अहिले।
यो क्वेसन सोध्नु नै गलत हो क्या। पहिलो कुरा एकछिन, पहिलो कुरा यो क्वेसन सोध्नु नै गलत हो। तपाईँले यसलाई पाउनुहुन्छ कि भनेर मलाई सोध्नु नै त्यो तपाईँको प्रश्न पहिलो कुरा गलत हो होइन।
होइन, उसको कारणले गर्दा तपाईँको जीवनमा धेरै कुराहरू चाहिँ बाधा अर्पणहरू आयो नि त, त्यो त थाहा छ तपाईँलाई।
अनि तपाईँ खोजी गर्नु भन्नु न त, अनि व्रत बसेर पाउनुहुन्छ भन्नु मिल्छ त? त्यो मेरो हस्बेन्ड हो र राखी बाँधेको भाइ हो त्यो। अब पापी निस्क्यो के गर्नु त म भन्नु न होइन। मलाई पनि त दुःख छ, मलाई पनि पीडा छ, मलाई पनि सबैजनाको गाली खाएर हिँड्नु मन त छैन नि त। तर मैले अब प्रहरीमा गएर मैले न्यायको लागि लडेकै हो, मैले पक्राउ पुर्जी निकालेकै हो, सबैजनालाई गुहार गरेकै हो, कसैले पनि सपोर्ट गरिदिँदैन त, खोजिदिँदैन त, उसको केस लिनै मान्दैन त, उसलाई खोजिँदैन भने म के गरौँ? म मरौँ? मर्नु त भएन नि त। एउटा कि पछाडि लागेर लाइफ जिउनु चाहिँ भएन होइन। म सत्य छु कि म झुटो छु, म आज यहाँ पशुपतिनिर आएको छु होइन, मलाई उहाँहरूले नै, मतलब भनौँ न भगवान्ले नै मलाई सजाय दिनुहुनेछ होइन। दोस्रो कुरा ऊ कहाँ लुकेको छ, ऊ पापी उसलाई नै थाहा होला, उसले कति पाप गरेको छ र कति पुण्य गरेको छ र कसलाई कति राम्रो गरेको छ भन्ने कुरा चाहिँ
भनेको अहिलेसम्म तपाईँको कन्ट्याक्टमा आएको छैन।
कन्ट्याक्टमा भएको भए मैले यस्तो दुनियाँको गाली खाइरहन्छु, ल्याएर दुई झापड हानेर सफाइ लिँदैन।
तर कतिपयले तपाईँलाई पनि भन्छन् क्या पैसा आधी आधी खाएको भनेर तपाईँमाथि नि आरोप लगाइरहेको छन्, अहिले पनि देखिरहेको हुन्छु म कमेन्टमा।
त्यो मुखले भनेर हुन्छ, प्रमाण ल्याउनु पऱ्यो नि त।
त्यही भएर तपाईँले खोजी नगरेको भन्ने पनि कुरा छ।
मुखले त जे नै भनिदिन्छु, म पनि तपाईँले खानुभयो भनिदिन्छु, तपाईँले खानु भएको छ र?
पत्रकारहरूले नि त कति सपोर्ट गरे हो नि त, हो कि नै? उसको म एक्लो गएर बोले होइन नि त, पत्रकार सबैजना अल मिडिया भनौँ न, अल मान्छे अल कलाकार गएर सपोर्ट गरे हो नि त। उनीहरूले पनि त खाएको होला, मैले मात्र होइन होला नि त। मुखले त जे पनि भन्न पाइन्छ। हेर्छु क्वेसन गर्दाखेरि अलिकति तपाईँहरूले क्वेसन गर्दाखेरि दर्शकलाई पनि प्लस हुने खालको एउटा पोजिटिभ भाइब्स जाने खालको क्वेसन सोध्नु कि।
होइन, हामीले त दर्शकले नै कमेन्ट गरेको छ, त्यही कमेन्ट तपाईँलाई हामीले भनेको।
ठिक छ, तपाईँले मलाई भन्नुभयो एकदमै राम्रो कुरा हो। मैले यो कुरा धेरै क्लियर गरिसकेँ, यति क्लियर गरिसकेँ कि अब म यो बारेमा बोल्नै नजानेसम्म दिक्क भइसकेँ कि म के गरौँ भन्छ न। ल मैले खाएको भने मलाई मेरो खाएको प्रमाण ल्याओस्, मेरो भनौँ न काहीँ कतै मैले कसैसँग बिन्ती बिसाएको होला, कसैसँग म्यासेज गरेको होला बिर्खको लागि, खै त अनि किन ल्याउँदैन? मुखले भनेर मात्र हुन्छ?
ए जस्तो कति मान्छेहरू चाहिँ आज रवि लामिछानेको रिहाईको लागि पनि व्रत बसेका छन्, न तपाईँ पनि त्यस्तै हो कि न बिर्खेको लागि व्रत बसेर आइदिए चाहिँ भोलि मेरो
अहिले मैले हान्छु है अहिले कसम, लौ बिर्ख भाइ हो कि भाइको लागि व्रत बस्छ भने त्यो क्वेसन एकदमै आफैलाई तपाईँ आफै आफ्नो बहिनीको लागि व्रत बस्नुहुन्छ? बस्नुहुन्छ? त्यो मान्छे पापी निस्के पनि त्योलाई त मैले राखी बाँधेको हो कि होइन? तपाईँहरूले मिडियामा देखायो कि होइन? अनि म त्यसको लागि व्रत बस्छु भने रिस उठाउने क्वेसन नगर्नु न यार।
अन्तिममा के भन्नुहुन्छ?
के भन्ने केही पनि भन्दिनँ म, रिसै।